दैलेख जिल्लाको यो लैनचौर भन्ने गाउँमा आइरहेको छु, जुन तपाईँलाई कतिको याद छ, अहिले सामाजिक सञ्जालमा अत्याधिक तरिकाले भाइरल भएको जुन दुखद खबर। सुरेन्द्र शाही, 28 वर्षका सुरेन्द्र शाही जब विदेशबाट नेपाल त आए, घर नपुग्दै बीच बाटोमा हत्या गरियो। तर कसले गर्यो भने अहिले पुलिस प्रशासनले छानबिन गरिरहेको छ। हेर्नुहोस् त, साना साना नानी बाबु। जब सुरेन्द्रको श्रीमती आजभन्दा 2 वर्ष अगाडि अर्को केटासँग पहिला गइन्, पहिला गइसकेपछि अब मेरा घरमा बुढा बुवा आमाले दुःख पाउने भए, तीन तीनटा छोराछोरी धेरै नाजुक भयो, उनको स्याहार सुसार गर्नलाई म नेपाल फर्किन्छु भनेका सुरेन्द्र जुन नेपाल त फर्के, नेपाल फर्किन साथ जुन आफ्नो घरमा, जुन आफ्नो घरको निवासमा आउन पाएनन्, बिच बाटोमै कसले हत्या गरिदियो। यो घर परिवार सुरेन्द्रको लागि धेरै तडपिरहेको थियो। जब एकातिर खुसी थियो मेरो छोरो नेपाल आयो, बुहारी पहिला गइसकेपछि अब छोराले आफ्ना बच्चा बच्ची स्याहार्छ, यसले उसले जिम्मा लिन्छ भनेर बुवा आमा एकातिर खुसी थिए, छोरा आयो नेपाल भन्ने, कतिखेर घर आउला भनेर पर्खिरहेका बुवा आमा एकाएक सुरेन्द्र कता कता सम्पर्कविहीन हुन्छ। अनि घर परिवारले धेरै खोज तलास गर्छ। अनि धेरै दिनपछि, जुन कति दिनपछि हामी सबै कुरा जानकारी गर्छौँ, जब सुरेन्द्र जुन एउटा खोलामा जुन कसले हत्या गरेको त्यो खोलामा फालेको अवस्था हुन्छ।
कसो छ?
नरोइसु निकेर भन्छ।
मारेले अब मुवा एउटा 10 लाख रुपियाँ मेरा छोराछोरी राम्रोसँग पालिदिनु। मम्मी, म गर्नु त अब मारिसकेँ, म गर्नु त मारेल अब घेरिसकेँ मलाई। म गर्नु मारे मेरो अब मेरा छोराछोरी राम्रोसँग पालिदिनु, यसबाट 10 लाख रुपियाँ नछोड्नु होला। म त्यति हो मेरो छोराले भनेको। मेरो चेत थिएन, मेरो चेतै आएन, म पढेँ, मलाई केही पनि थाहा भएन, होसै आएन मेरो। त्यही दिनदेखि आज मेरो छोरो जितेको सम्पन्नै भएन, फोन हेर्न स्विच अफ गर्न त्यो पछि थाहा भएन।
त्यसपछि सम्पर्कमै भएनन्।
के गरौँ के गरौँ, मेरा छोराको ज्यान त्यसै खोलामा लिए।
के भन्नुहुन्छ अब यो हत्या गर्ने हत्यारालाई?
के गर्नु, न्याय पाउनु पऱ्यो। मेरो न यता जिउ पनि रहेन, यता धन पनि रहेन, न्याय पाउनु पऱ्यो। हजुर, जसरी हुन्छ त्यो हत्यारालाई एउटा त गर्नै पऱ्यो। के गरौँ हामी अरू? नाति नातिले मेरो ढुङ्गा आउनु थालिसके, मैले के गरौँ?
अब के गर्ने, नाति नातिनालाई त अब पढाउन लेखाउन धेरै गाह्रो भयो, अब कमाउने मान्छे पनि कोही नै। अब नाति नातिनालाई के गर्नु? यिनी नानी बाबु हुन्।
नाति हो यो।
ए यता हो त सानो।
उता जा बजे।
ए हेर्नुहोस् त, सुरेन्द्रका यी दुईटी छोरी अनि एउटा छोरा। अब बाजे बज्यैले पाल्नु बाहेक केही पनि छैन। अहिले नै बाजे बज्यै धेरै अप्ठ्यारोमा हुनुहुन्छ। यी बालबच्चाका लागि राम्रो कुनै संस्था आयो भने म जिम्मा दिन्थेँ, यिनीहरूको भविष्य राम्रो बन्थ्यो भन्ने लाग्छ है। अब के भन्नु छ यी नातिनीहरूको लागि भन्नु त?
के गर्नु, पाल्ने अवस्था पनि छैन, पढाउन त पढाउने चिज पाल्ने अवस्था पनि छैन। कडा गोडा सिद्धियो, केही उठी पनि सकिँदैन, आफै पनि मरि।
आउँदा के भन्नुभएको थियो? के लिएर आउँछु भन्नुभएको थियो?
मेरा बाजेले।
के लिएर आउँछु भन्नुभएको थियो? के चक्लेट? चक्लेट ल्याइदिन्छु भन्नुभएको थियो? ए खानेकुरा ल्याइदिन्छु भन्नुभएको थियो? खानेकुरा ल्याइदिन्छु भन्नुभएको थियो? ए चक्लेट र मोबाइल ल्याइदिन्छु भन्नु हो?
ल्याउनु भएको थियो अरे।
ल्याउनु भएको थियो?
अब यति बिरामी छु, जेठो छोरो मरिगयो, अब के गर्ने, मारिदिए। अब यी नाति नदिने अब यो मेरा गलामा पानी नजाने भइगयो।
बुहारी पहिलो गइन्।
अब काहीँ हजुर एक ठाउँमा जहाँ लिनुहुन्छ वहीँ, जहाँ अनारमा राख्नुहुन्छ वहीँ राखिदिनु होला। मेरो नाति नातिनीको भविष्य सुधारिदिनु होला। म भेट्ट पनि म भेट्ट गयो बेला मेरो नाति नातिनी देखाइदिनु होला। म त्यो दिनमा चाहन्छु, म यहाँ सक्दैन। म अब बिरामी, एक त छोरा यता छोराको नाति नातिनी त्यहाँमा जसरी हुन्छ हालिदिनु होला, भविष्य सुधारिदिनु होला भन्न चाहन्छु हजुर।
नानी बाबु आऊ बाबु, यहाँ बस, बस त, बस, आऊ बस, आऊ। यी बाबु को हो?
भाइ हो उसको, साइला बुवा छोरो।
उसको भाइ।
ए बाबु अङ्कल हो? सुरेन्द्र अङ्कल हो?
दाइ।
नाइ, दाइ हो।
ए सुरेन्द्र दाई?
दाइसँग कहिले कुरा भएको थियो? भएको थिएन? नेपाल आएको बेला भेट हुन्थ्यो? नेपाल आएको बेला कहिले आउनु भएको थिएन? भेट भएन? पहिला भएको थियो? ए, के भन्नुहुन्थ्यो?
नै छिटो फटफट बारिएन।
राम्रोसँग पढ्नु भन्नुभएको थियो? ए, हेर्नु त, यति सानो बाबुले जब घरको पीडा देख्दा यति धेरै रोए होइन, मेरो पनि आँसु आयो साँच्चीकै भन्यो भने। यी बच्चा बच्चीको लागि अहिले धेरै अप्ठ्यारो भइरहेको छ। जुन सुरेन्द्र आफू यो संसारदेखि बिदा भए, श्रीमती यिनी साना नानीहरूको नानी बाबुको लागि उनकी आमा अर्को पहिलो गइसकेपछि अहिले जुन हजुरआमा, अब उनीहरूलाई स्याहार सुसार गर्ने भनेको बाजे बजै मात्रै हो। बाजे पनि अब बुढेसकाल लागिसक्यो, अनि हजुरआमा पनि जब छोरा गुमाइसकेपछि र बुहारी पहिलो गइसकेपछि अब सबैभन्दा चिन्ता उनीहरूको भयो। अब उनीहरूलाई कसरी हुर्काउने, कसरी पढाउने, उनको भविष्य कसरी बनाउने भन्ने धेरै चिन्ता भइरहेको छ। हेर्नुहोस् त, यो परिवारमा अहिले एकदम एकदम वज्रपात चलिरहेको छ।
हुने कि नहुने के। त्यसो भएपछि यहाँबाट घरै आइज, घर आउँदा अब एक दुईजना भए कोही न साथी साथी लिएर जाउँला भन्दाखेरिमा यो पैसा दिएको पनि त्यसले हामीसँग कुरोकानी यो पैसा दिए बारेमा पनि भएन।
सुर्खेत आउँदासम्म तपाईँसँग कन्ट्याक्ट भयो।
कन्ट्याक्ट भयो भएर यो पैसा जो अहिले यो पैसा दिएको छ नि 10 लाख दिएको त्यो पैसा पनि हामीसँग कुरोकानी केही पनि भएन।
त्यसपछि 10 लाख केटीलाई एकै पटक पटक पटक
10 लाख केटीलाई एक पटक पटकमा भनौँ न, पटक पटकमा
पटक पटक हाल्दै
दिइरहेको 10 लाख।
प्रमाण के छ?
प्रमाण के छ?
प्रमाण छ, प्रमाण छ, प्रमाण छ, प्रमाण उसले केटीले अहिले चुकिसकेको छ।
पत्ता लगाउनु भयो? प्रमाण पत्ता लगाउनु भयो?
प्रमाणले
ए, केटीले पनि अहिले खुलेर बोलिरहेको छिन् उनलाई कानुनमा।
3-4 लाख रुपियाँको त प्रमाण नै पत्ता लागिसक्यो।
ए,
तर त्यो सुर्खेत आउँदाखेरिमा यो यति पैसा पठाएको छु बुवा, म यसरी केटी ल्याउँछु भन्ने कुरो हामीसँग त्यो कुरो हामीले न बच्चाहरूसँगबाट पायौँ न त्यहीका मुखबाट पायौँ। अन्तिम अवस्थामा भन्यो 10 लाख रुपियाँ मेरा लैजानु, मेरा छोराछोरीलाई सम्हालिदिनु, मलाई ती मान्नेहरूले 10 लाख रुपियाँ लैजानु र मेरा छोराछोरीलाई सम्हालिदिनु र मेरो
कसले भन्यो? कसले? ए,
सुरेन्द्रले भन्यो।
अन्तिम अवस्था आयो, मलाई मान्नेले मलाई केटाहरूले घेरेर मलाई मान्ने अवस्था आयो, म मरेँ। म केटाहरूले मलाई गुन्डाहरूले ल्याइकन अहिले यस्तो षड्यन्त्र गरिकन मलाई गुन्डाहरू ल्याएर मलाई मान्ने अवस्था आयो। म यिनीहरूको हातबाट मर्छु, यिनीहरूले मान्ने उहिले मान्ने केटाहरू ल्याएन, म मराई सुरेन्द्र भने कल गरेर भन्यो
सुरेन्द्रले तपाईँलाई कल गरेर भन्नुभयो, अनि केटाहरू पनि आए, कुट्न आए, मार्न लगाए भन्ने कुरा पनि त्यो खबर तपाईँले पाउनुभयो।
मार्न आएर यति पाउनु भयो।
ए,
पाउँदाखेरिमा फेरि यसरी केटाहरू ल्याएर म केटाहरू ल्याएर म यिनी केटाहरू ल्याएर गुन्डा ल्याएर मलाई म यिनीहरूले मारे, तर म मरेँ। मेरा छोराछोरीको भोलि बिहान भविष्य हेरिदिनु, तर 10 लाख रुपियाँ यहीँबाट जसरी पनि 10 लाख रुपियाँ लैजानु र भोलि बिहान यिनीहरूले मारे। यो केटीले यस्तो गरिकन मलाई बचपन पहिल्यैबाट मेरो अरिकन मेरो परानी लिन लागि र यिनीहरूले यसले केटीहरू ल्याएर मराई अब भोलि बिहान जसरी हुन्छ यो पैसा लैजानु र मेरो लास भोलि ल्याउनु भन्ने कुरो म दियो। यति अवस्था हो, अरू हामी कुरा भएन।
अन्तिम कल कसलाई आएको थियो?
अन्तिम कल त तपाईँलाई आएको थियो? त्यही कल, यही खबर, ए आमासँगै यही खबर आएको थियो।
त्यो उयो मतारीसँग र मसँग आयो यो खबर आयो,
त्यसपछि एकाएक सुरेन्द्रको मोबाइल के भयो?
स्विच अफ भयो, स्विच अफ भयो, कुरै भएन।
स्विच अफ भयो।
पछि
तपाईँले खोजनीति गर्नुभयो छोरालाई?
खोज्ने त्यो पछि अब यो मर्ने अवस्थामा भयो, अब मृत्यु अवस्था
यसको मतलब सुरेन्द्रले म मर्न लागे, मलाई मार्न लागे, अब यो अन्तिम अवस्था हो, 10 लाख रुपियाँ केटीले खाई, उनीहरूसँग माग्नु अनि बच्चा बच्ची हेर्नु भनेर सुरेन्द्रको आमालाई फोन भइसकेको थियो।
भइसकेको थियो। हामी दुइटा हामी सँगै सँगै थियौँ। मैले भने म घर हुँदाखेरि यस्तो 10 लाख रुपियाँ लैजानु र मलाई केटाहरू आएर यसले मराउने अवस्था मार्ने अवस्थामा ल्याएर म मर्छु, म आफ्ना काला गतिले मर्ने होइन, यिनीहरूले ल्याइ यस्तो गुन्डा उन्डा ल्याएर यिनीहरूको हात यिनीहरूले मलाई मारे र यसरी 10 लाख रुपियाँ लैजानु, मेरा छोराछोरीको भविष्य हेरिदिनु र भोलि बिहान मेरो लास पनि ल्याइन भन्ने लास्टको अवस्थामा भनेको
त्यो खबर थाहा पाउने बित्तिकै तपाईँ कहाँ जानुभयो?
हामी कहीँ पनि गयौँ, हामी होपलेस भयौँ।
ए, तपाईँको होसै आएन।
हामी घर होसै आएन, होपलेस भएर हाम्रो दिमागले काम गर्न सकेन, आफै फ्यान्ड भएर आफै भन्ने अवस्था भयो। फेरि हामीले कसैसँग सम्पर्क भएन। बिहान र मेरो म कराँ साइड भागेँ, तर पछिल्ला दिन हेरेर अब फेरि जान भएन खोज्नु।
त्यस खुन्नीति भयो। अनि त्यो तब त्यो खबर थाहा पाउन बित्तिकै होइन, अब सुरेन्द्रलाई मारिसके भने, मेरो छोरालाई मारिसके, कहाँ अब अपहरण गरिसके भन्ने तपाईँलाई थाहा भयो, तपाईँको होस जो दिमागले काम गर्न तपाईँ बेहोस तरिकाले हुनुभयो।
काम गर्दैन भयो।
त्यसपछि तपाईँ खोज्नेतिर आफन्त जानुभयो होला नि, कति दिनपछि उसको शव फेला पर्यो?
2 दिनपछि
2 दिनपछि कहाँ फेला पर्यो?
त्यो तपाईँको यो चुब्ला त भुकाएको तले के कोटिलाको आसपासमा मिल्यो।
सबको अवस्था कस्तो थियो?
अनि त्यो जाँदाखेरि तपाईँको त्यहाँ शवको अवस्था के थियो?
सबको तपाईँको त्यो पुलिसले लिएर माथि उहाँ माथि लिइसकेको थिए, पोस्टमार्टममा लिइसके।
कसैले मारेको, चोटपटक लागेको कस्तो थियो? पोस्टमार्टमको लागि।
पोस्टमा हाम्रो भेट त्यहीँ भयो, हाम्रो मिल त्यहीँ हामीले भेट्यौँ उनलाई।
त्यो कस्तो अवस्था थियो देख्नुभयो?
देख्यौँ चोट लागेको अवस्था के छ भने अब माथिल्लो साइडमा एउटा ऊ थियो, कपडा थियो, तर तल्लो साइडमा कपडा उन्ति कपडाको पनि जात पनि थिएन।
चोट लागेको?
लागेको चोटपटक यहाँ हामी पुरै हेऱ्यौँ, यहाँपछि अरू अरू हेर्नै नसक्ने स्थिति थियो।
उनले विदेशबाट केही न केही सामानका पोका ल्याउने सिस्टम हुन्छ नि, के पोकाहरू ब्यागमा केही देख्नुभयो?
पोकाको ब्यागहरू अरू सामान केही पनि देखिएन, खाली मान्छे मात्रै।
केही थिएन, खाली मान्छे मात्रै। अब के भन्नुहुन्छ, के चाहनुहुन्छ अब न्यायको लागि?
म न्यायको लागि के चाहन्छु भनेपछि पहिलाको जमाना के थियो भनेपछि पहिलाको जमानामा के थियो भने अब जसले हत्या गरेको छ हत्यालाई हत्या गर्ने जमाना पनि थियो। अहिले उहिले जसले मान्छेले जसले मार्यो त्यसलाई मार्ने अवस्था पनि थियो, त्यसलाई केही गर्ने पनि अवस्था पनि थियो। अहिले के छ भने अब कानुन बमोजिम हिसाबले चल्नुपर्छ। अहिले उहिले मार्यो भने मार्ने अहिलेको यो पनि छैन। अब किनभने अहिले म के भन्छु भनेपछि न धन न जिउ हुँदाखेरिमा मैले अब उनको नाबालक छोराछोरीको हत्या भएर घरको सबको पर टेकेर भए पनि मृत्युको
जसरी मार्यो मृत्युको सजाय मृत्यु नै हुनुपर्छ भन्ने,
मृत्यु हुनुभन्दा मेरो सोचमा र मेरो परिवारमा त्यस्तो थियो। तर अहिले अब अहिलेको यो प्रकृति हिसाबले, अहिलेको अब समाज हिसाबले, अब अहिलेको सरकारी उयसको हिसाबले अब म के भन्छु भनेपछि अब जसरी पनि अब न्याय केही न न्यायलाई न्याय पाउनुपर्छ।
न्याय पाउनुपर्छ।
तर यिनलाई अब बालबच्चा।
बच्चा बच्चीलाई गाह्रो भयो त।